पर्यो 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 पर्यो, बेरुलो पर्यो, बेलौती पर्यो, खुर्सानी, उखु।
पऱ्यो पऱ्यो पऱ्यो, बेरुलो। न उनको पर्यो। जति बेला नि त्यही पर्छ। आहा आहा आहा, कति पनि आँखा नझिम्काने। झिम्कायो झिम्कायो झिम्कायो।
1 2 3।
अगायो।
सबैजनाले ताली बजाइदिनु होला, सबैजनाले ताली बजाइदिनु होला। हेलो सबैजनालाई नमस्कार। आज फेरि अर्को च्यालेन्ज लिएर आएको छौँ। आज चाहिँ धेरै फरक खासको च्यालेन्ज छ। यो च्यालेन्जमा चाहिँ हामीले विभिन्न यहाँ खानेकुराहरू छ, काँचै खानेकुराहरू कुनै कतिपय पकाएको छ। यो मकै चाहिँ उसनेको मकै हो, अनि बेरुलो पनि छ हाम्रो, यो घाँसबाट घाँस पनि हुने, अनि बर्खामा यसो पाक्यो भने खाना पनि हुने,
अनि बेलौटी छ,
अनि उखु पनि छ, खुर्सानी छ, अनि गोलभेडा पनि छ, अनि जुनार पनि छ, काँक्रा पनि छ।
काँक्रा।
यो सबै चिजहरू छ र यो सबै चिजहरूको हामीले चाहिँ च्यालेन्ज गर्दैछौँ। बुढाबुढी च्यालेन्ज हो यो चाहिँ। हामीले पहिला चाहिँ स्पिन गर्छौँ। योभन्दा अगाडिको भिडियोमा जुन यहाँ देख्न सक्नुहुन्छ, यो भिडियोमा चाहिँ हामीले स्पिन मात्रै गरेर खाने गरेका थियौँ। आज चाहिँ अलिकति फरक छ। एक स्पिनमा दुईवटा च्यालेन्ज आउनेछ। स्पिन गरिसकेपछि पहिलो च्यालेन्ज के खाने भन्ने कुरा हुन्छ, अनि दोस्रो चाहिँ हामीले त्यो स्पिन गरिसकेपछि त्यो खानेकुरालाई कसरी खाने भनेर हामीले यहाँ चिट्टा बनाएको छौँ। अनि यो चिट्टामा जे पर्छ एउटा चिट्टा तान्ने, अनि त्यही अनुसार खाना पर्नेछ। भिडियो एकदमै रमाइलो हुनेवाला छ, सबैजनाले एकदमै पुरै समय हेरिदिनु होला। र हामीसँग यहाँ स्पिन पनि छ। स्पिनमा हामीले ठ्याक्क सबै सेट गरेर राखेका छौँ। ल अब पहिला कसले स्पिन गर्ने भन्ने कुरा हुन्छ।
तपाईँले गर्नु।
ल है त, मेरो पालो हो। बेलौती पऱ्यो, बेलौती बेलौती बेलौती।
बेलौटी बेलौटी बेलौटी।
अब चिट्टा पालो। बोक्रा छिल्का निकालेर खाने अरे। बोक्रा मलाई पर्यो, बोक्रा छिल्का निकालेर खाने। अब बेलौतीको बोक्रा निकालेर खान पर्ने।
Fast eating challenge start 9:51.
ओहो, यो त सजिलो पर्यो है मलाई। यो चाहिँ सजिलो पर्यो। छिल्का त निकालिन्छ अनि एक्ला खाइन्छ। भाग्यमा हुनुपर्छ क्या खाने त। ल अब त हेर्नु त होला अरूले त। सुरुमै बेलौती पऱ्यो, पाकेको बेलौती मैले खानु पाएँ। ल अब आफ्नो पालो।
मेरो पालो। न
खुर्सानी खुर्सानी। अब चिट्टो तान हौ। खुर्सानी पर्यो, खुर्सानी पर्यो, खुर्सानी। अब खुर्सानी के गरी खाने भन्ने कुरा हुन्छ, मलाई नपरोस् खुर्सानी।
हे भगवान्, नखाने परोस्, भित्रको बिया मात्रै खाने।
ओहो कति सजिलो परेछ।
पिरो हुन्छ झन् बिया।
Fast eating challenge start 9:51.
बिहा एउटा बिहा खाने त हो नि। ए भित्रको बिहा मात्रै निकालेर खाने अरे। ओहो खुर्सानी पऱ्यो त यार, अलिक क्राम क्राम चबानी पर्दै कि भने त बिहा मात्रै निकालेर खाने अरे। ल
बिया निकालेर खाने त हो, फेरि खाने हो।
बिहा निकाल मैले काटेर।
यति पिरो हुन्छ फेरि यो खुर्सानी।
बिहा मात्रै निकालेर कस्तो पुरै खाने पर्ने नि। ओहो ओहो धुक्का रे अलि माथि।
बिया एउटा खानुहुन्छ नि,
बिहा त्यो हुन्छ, हक्क पऱ्यो। बिहा मात्रै निकालेर कस्तो सजिलो सजिलो पर्छ। अप्ठ्यारो चिज खाने बेलामा सजिलो चिट्टो परिदिन्छ यार।
बाहिरको बोक्रा भन्दा बिया पिरो हुन्छ क्या।
ल अब मेरो पालो होइन।
Fast eating challenge start 9:51.
अब के पर्यो? काँक्रा पर्यो, काँक्रा पर्यो।
चित्त तान्न पर्यो, चित्त तान्न पर्यो।
चिट्टा तान्छु एउटा। एकै पटकमा पाँचवटा खाने। ए पाँचवटा खाइदिन्छु म।
पाँचवटा नखानु सकिन्छ, पाँचवटा नखानु सकिन्छ। त्यस्तो भाँचेर खानु पाँचवटा। अब सिङ्गे पाँचवटा खाने भने सिङ्गे पाँचवटा छैन, काटेर खानु त परिहाल्यो।
पाँचवटा।
पाँचवटा हाल्नुभयो मुखमा।
बल्ल खाएको भयो।
अहिले मलाई पनि पर्छ म अनि।
ल
Fast eating challenge start 9:51.
अमिलो पर्यो, अमिलो
अमिलो।
अमिलो पर्यो। ल
के गरी खाने अमिलो?
छिटो त
चित्त फेरि हालेको तपाईँले?
के गरेर खाने भन्ने कुरा त्यही छ त।
ए नबोलेर खाने।
ल नबोलेर खाऊँ, खाना पर्छ है। यो त गम गम जति भनेको छ त्यति टोकेर खाने हो। यहाँ एक घन्टा छ, ल पुरै हो खाने। बोक्रा फाल्ने, बोकेर नफाल्ने, सबै खाने हो। नबोलेर खाने हुन त जस्तो गरी खाए पनि हुन्छ, नबोलेर खानु पऱ्यो है। चुकुलो भन्न पनि पाइएन है, गर्न पनि पाइएन। त्यो आवाज निक्ल्यो भने मानिन्न, त्यो कट अफ पोइन्ट चाहिँ जान्छ। कतिको चुकुलो होला। खुर्सानी मलेर खुर्सानी मलेर खुर्सानी मलेर खाऊँ क्या। वा बोल्यो त्यो बोल्यो है, त्यो मानेन। क्यान्सलको क्यान्सल क्यान्सल। अब यसको सट्टा यहाँ सबै खानुपर्छ। अब यसको चाहिँ सजाय हो त्यो। ल यो पुरै खानुपर्छ, कचाम कुचम सबै एकैचोटि झऱ्याम जुरुम हो। जसले यो क्यान्सल भयो भने अर्को प्रतिस्पर्धीले भनेको चाहिँ तरिकाले खानुपर्छ। यता यता यता
Fast eating challenge start 9:51.
है ताली, सबैजनाले ताली बजाइदिनु होला, सबैजनाले ताली बजाइदिनु होला, सबैजनाले ताली बजाइदिनु होला। फाइन पर्यो नि, बोलेपछि फाइन पर्यो, नत्र भने बिस्तारै खान सकिन्थ्यो। बोलियो, बोलेको कुरा चाहिँ फाइन पर्यो। अब मेरो भयो, ठिक छ? कसो भयो? नाकको टुप्पामा लाग्छ। कसो?
चुकिलो।
अब मेरो वाला है,
अझ मेरो दाँत कुटिएर खतम हुने भयो।
बेलौती पऱ्यो, फेरि बेलौती पऱ्यो,
चित्त
चिट्टा पऱ्यो कि नचपाएर खाने, नचपाएर बेलौती।
बेलौटी कसरी चपाएर खाने, कसरी चपाएर खाने? अरे नचपाएर खाने बेलौटी।
त्यसो भए म च्यालेन्ज लिन्न अहिले। फाइन पऱ्यो भने झन् त हुन्छ। म फाइन पर्नुभन्दा अगाडि म च्यालेन्जै लिन्न। त्यो नचपाएर खानै सकिने बेलौती। ल आफ्नो पालो, ल म क्यान्सल होइन, म च्यालेन्ज लिन नम्बर घट्यो त भइहाल्यो त।
त्यो त साह्रै उ भयो, ज्याली भयो।
च्यालेन्ज लिएर पनि च्यालेन्ज पुरा गर्न सकेन भने फाइन पर्ने हो। ओखो
उखु।
ल
आहा आहा आहा।
यस्तो यार ठ्याक्कै उफूलाई सुहाउने सुहाउने चिज आएछ। बोक्रा छिल्का निकालेर खाने अरे। उहु बोक्रा छिल्का निकालेर खानिन्छ, ठिकै छ, पर्छ कहिले काहीँ।
खाइन्छ। कति मिठो हो के?
हेर्दैन म त,
Fast eating challenge start 9:51.
खै अलिकति खामा त यार। अघि मलाई त्यस्तो पर्नु पर्ने नि यार। आहा नि खै
कति गुलियो
क्यामराम्यान आत्तिसक्यो, मिसो मुख रसायो,
भयो, आनन्द भयो, मनै शीतल भयो। ए काँक्रा
काँक्रा पर्यो, नखाने भरोस् न फेरि नखाने
नखाने पर्दैन नि, नखाने त। के हो यस्तो? जति बेला नि त्यही पर्छ।
छैन भाग्यमा छैन। हामी चाहिँ यो स्पिनवाला चाहिँ सिद्धियो। अब चाहिँ हामी इटिङवाला च्यालेन्ज गर्छौँ। यो क्यामेराम्यानलाई छुट्याइदिउँ, अब यो काँक्रा ल, यो दुईटा छ, कसले छिटो खाने?
खसी।
ल बराबर साइजको छ है, है कसले छिटो खाने? 1 2 3।
जितेँ मैले। अब मकै खान पान्छु मैले।
होइन, मलाई ठुलो परिसक्यो आयो। ल खाउँ अब यो सबै। यहाँ हाम्रो क्यामेराम्यान अलि यता। ल
राम्रोसँग पाकिन त मकै,
एकछिन है।
राम्रोसँग पाकिन त।
नाम भएको चाहिँ जसले छिटो खान्छ खान्छ, यहाँ जति पनि छ सबै चिज जसले छिटो खान्छ खान्छ। एउटा चिज नखाइसकेसम्म अर्को चिज खान पाइने छैन है, मकै नभ्याइएसम्म अर्को खान पाइन्छ छैन।
साह्रो मकै छिप्पिएको रहेछ। मिठो त मिठो छ मकै, रसिलो।
म भएछ बेलुका खाने हो।
मकै खाने त सक्नु पहिला।
अगाडि जसले खायो खायो, म चक्कु एउटै रहेछ, मेरो हातमा भात पऱ्यो।
बोक्रेसँग खाए पो हुन्छ भिटामिन।
बोरा सोरा खान्न म।
तपाईँले खाइसक्ने बेलासम्म त म यो खाइसक्छु।
यो मिठो रहन्छ क्या। गजब रसिलो रहेछ।
रसिलो हुन नि यो सब खानु पर्यो।
खा तैँले पनि।
यहाँ भिडियो हेर्नु।
अन्त माथि बारीमा पनि छ।
यहाँ त्यो देख्दै।
मिठो छ।
मजाले खाने भएको छैन खासै फेरि। कार्तिक मङ्सिरतिर हुन्छ यति दामी मिठो।
अब कहाँ
एम्मी काँक्रा खाइसक्यौँ, त्यो त नानीहरू बाबुको बाबु। बेरुला खान्छु म त। उखु खाएको त यो बेरुला त निसाइलो, दाँतै बरु अट्क्यो
ल खान्छु सक्का।
भयो।
बाबुले खान्छ
त्यो बाबु
अलिअलि त म पनि खान्छु।
कौलो बाबुलाई त्यो राखिदिनु भनेर, त्यो कौलो बाबुलाई राखिदिनु।
बाबुलाई अलिअलि सबै चाखौँ न, कस्तो कस्तो रहेछ स्वाद।
सधैँ चाखौँ चाखौँ भनेर खाइसक्नु अब म त सक्दैन अब।
चुक्लो
मेरो अमिलो र यो जुना खानाले दाँतै कोरिसक्यो, म त केही खान सक्दैन ल अब।
चुक्लो, साह्रै चुक्लो।
अगाइयो आज त
ल आजलाई यति नै। अब अर्कोचोटि चाहिँ अलि राम्रो च्यालेन्ज गर्नुपर्छ भनेको यसचोटि पनि भएन। आज जन्माष्टमी दिन यसो
हजुरहरूलाई कृष्ण जन्माष्टमीको शुभकामना छ।
ल आउने भिडियोहरू पनि हेरिदिनु होला, पहिला भएको भिडियोहरू पनि हेर्नु होला।
भिडियो हेरेर भिडियोलाई लाइक, कमेन्ट, सेयर र युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
ल bye bye।
Bye bye. भाषीहरूले खाएर यत्रो
ओहो
काटेर।
आउने हाम्रो ठाउँमा मलाई म यहीँ ठाउँ आउँछु। ल आज यति ल।